एक नम्बरको फरकपन भनेको यो चाहिँ किराँतीहरूको मिथकशास्त्रमा भएको मिथकीय कुरा र सांस्कृतिक कुरा मात्रै होइन, यसको चाहिँ नखोजिएको कुरा, नसोचिएको कुरा भनेको चाहिँ ऐतिहासिक कुरा हो र त्यो ऐतिहासिक कुरामा पनि इतिहासलाई विज्ञानसँग जोडेर ल्याउने कुरा हो। त्यो इतिहास बोकेको कारणले गर्दाखेरि त्यो इतिहास जोगाउन र नेपालमा इन्डिजिनस पिपल अर्थात् आदिवासी जनजाति किराँतीहरू चाहिँ यति वर्ष लामो रहेछ भनेर मूलवासी भनेर देखाउनुको लागि चाहिँ त्यो आवश्यक छ।
अथवा मूलवासी भनौँ न। हजुर।
र उनीहरूले चाहिँ अब नहुने नहुने यो मनगढन्ता कुरा अपोक्रिफाकै क्रममा अहिले अब यहाँ यो नेपालको झन्डाको जुन कुरा छ यसलाई पहिला चाहिँ आर्य पताका भन्थ्यो। यहाँ मैले हाम्रो देशमा सन्यासी गिरीहरूको कहाँबाट आएछ भनेर हिस्ट्री इतिहास खोज्दै जाने क्रममा उनीहरूको चाहिँ यहाँ एउटा सागर भन्ने पनि थर हुन्छ यो गिरिपुरी भारती सन्यासीमा। त्यो सागरमा चाहिँ उनीहरूले हामीले सागरसम्म विजय प्राप्त गरेको हुँदाले चाहिँ हाम्रो यो आर्य पताका भनेर यो यसरी देखाएको छ। र यो चाहिँ सबभन्दा पहिला 1774मा चाहिँ यसको रूप एकदम उल्टो छ हगि 1774मा। अनि यसैलाई पछि तपाईँको 1939मा चाहिँ यस्तो बनाएको छ, त्यहाँको चन्द्र सूर्य नै फरक छ। अनि त्यसपछि चाहिँ 1958मा आएर फेरि अर्कै चन्द्र सूर्य छ र 1962मा आएर चाहिँ यस्तो चन्द्र सूर्य छ।
किराँती मूलको मान्छेहरूले नै त्यो ढुङ्गा भनेको त एउटा साधारण कुरा हो नि, त्यो ढुङ्गा फुटाए पनि केही फरक पर्दैन, राजनीति नै रूपान्तरण गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो भन्ने तर्क पनि छ। यो विषयमा डाक्टर साहब के भन्नुहुन्छ?
होइन, त्यो भनेको चाहिँ कस्तो हो भने डबल स्ट्यान्डर्ड कुरा हो। ल न त ठिक छ, सबै यहाँको आर्यहरूलाई चाहिँ यो देशमा कोही पनि हिन्दू छैन, यहाँ चाहिँ सबै बुद्धै बुद्ध छ, बुद्धिस्ट कन्ट्री हो भनेर चाहिँ घोषणा गर्नु न, मान्छ तिनीहरू? मान्दैन त। ल त बजेटिङको कुरा यताउति कुरा कस्तो छ भने हाम्रो इन्डिजिनस पिपलमा अथाह सम्पत्ति छ, that can be counted in later numbers.
बजेटिङको कुरा।
अहिलेको यो लेटर इन्भेन्सन जुन ह्युमन सिभिलाइजेसन ह्युमन सोसाइटीमा यो पछिल्लो अङ्क चाहिँ जुन इन्भेन्सन भयो त्यसमा रोमनहरूको अलिकति अनि गफ लगाउँछ आर्यहरूले, हामी आर्यहरूको अलिकति भनेर गफ लगाउँछ नि होइन। त्यो इन्भेन्सनमा नन काउन्ट धनी छौँ हामी। यति हो एक्सन र त्यसको लागि रेडिनेस चाहियो।
नमस्ते दर्शकवृन्द, जो देश विदेशबाट हामीलाई निरन्तर हेरिरहनु भएको छ तपाईँहरूलाई हाम्रो यस मिडियामा हार्दिक स्वागत गर्दछौँ। विशेष गरेर यो पछिल्लो समयमा खुवालुङको बारेमा विभिन्न चर्चा, बहस, कुराकानी भइराखेको छ र यसले चाहिँ सामाजिक सञ्जाल मात्र नभएर यसले चाहिँ एउटा किराँत सिङ्गो समुदायलाई साथै विभिन्न विज्ञहरूलाई र विभिन्न यसलाई अध्ययन अनुसन्धानलाई चाहिँ एकदम झकझकाएको छ। त्यो विषयमा एकदमै गहिरो रूपमा आज हामी कुराकानी गर्नेछौँ र यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोस्। हामी तपाईँहरूलाई यो सबैभन्दा प्रथम चाहिँ हामी यो तपाईँलाई जानकारी गराउँछौँ र यो समय हामीसँग कुराकानी गर्नको निम्ति किराँती कोइच भाषा विज्ञ डाक्टर लाल रापाचा स्याङ्करलु हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरेर पछिल्लो समयमा जुन खुवालुङको विषयमा जुन केपी शर्मा ओली अहिलेको तत्कालीन प्रधानमन्त्रीले फुटाउने कुरा गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
हामी चाहिँ अब यो देशको श्रवण मुकारुङले भन्दाखेरि अनागरिक, अनि अहिले अब हामीले भर्खरै यो इतर कविता ल्याएका छौँ। हामी इतर मान्छे हौँ यो देशको, र यो इतर मान्छेको जग्गा जमिन प्राकृतिक स्रोत साधन जति पनि छ यहाँको शासकहरूले त्यसलाई निमिट्यान्न पार्न खोजेको परिस्थिति छ। र त्यो परिस्थितिलाई आज मिडियामा जसरी आइरहेको छ त्यो आएको कुरामा चाहिँ म धेरै खुसी छु र अलिकति चेतनाको स्तर माथि उठेको पाएको छु। र बजारमा र सोसल मिडियामा आएको कुराहरूभन्दा आज म यहाँहरूबिच फरक कुरा गर्न चाहन्छु र यसको फरक पक्षमा म हाम्रा श्रोतागणहरूलाई, अध्येताहरूलाई र हाम्रा किराँती सभ्यताका विभिन्न भाषी समुदायहरूलाई त्यसबारे म ध्यान आकर्षण गराउन चाहन्छु।
त्यो फरकपन चाहिँ जुन हजुरले भन्दै हुनुहुन्छ, एक नम्बरको फरकपन चाहिँ के हो?
एक नम्बरको फरकपन भनेको यो चाहिँ किराँतीहरूको मिथकशास्त्रमा भएको मिथकीय कुरा र सांस्कृतिक कुरा मात्रै होइन, यसको चाहिँ नखोजिएको कुरा, नसोचिएको कुरा भनेको चाहिँ ऐतिहासिक कुरा हो र त्यो ऐतिहासिक कुरामा पनि इतिहासलाई विज्ञानसँग जोडेर ल्याउने कुरा हो। र खुवालुङमा भएको जुन ढुङ्गा छ र त्यो ढुङ्गालाई चाहिँ विकासको बाधक भनेर शासकहरूले जसै उछालेको छ त्यो एकाएक गलत छ। त्यो ढुङ्गा विकासको कहिले पनि बाधक होइन। र यो ढुङ्गा चाहिँ के हो भन्नुहुन्छ भने किराँतीहरूको पुर्खाले कुन इतिहासको कालखण्डदेखि चिन्दै आएको हो त्यो इतिहास चाहिँ उनीहरूसँग छ। किनभने यो ढुङ्गालाई त उनीहरूको पुर्खाले चिनिआएको छ, चिनेको छ। यो सप्तकोशीको नदीहरूमा जुन छ यो ढुङ्गा अवस्थित छ, त्यो ढुङ्गाको उमेर र किराँतीहरूको उमेर चाहिँ बराबर हो भन्ने चाहिँ प्रमाणित हुन्छ। र त्यसको लागि केही अध्ययन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ के भनिन्छ भने विज्ञानमा पेट्रोलोजी भनिन्छ। पेट्रोलोजी भनेको चाहिँ यो जुन पाषाण छ, जुन ढुङ्गा छ, त्यसको चाहिँ अध्ययन गर्ने सिस्टमेटिक स्टडी, तरिकाबद्ध रूपमा अध्ययन गर्ने विज्ञान हो।
ओके।
र त्यसले चाहिँ के गर्छ भने यसको चाहिँ संरचना के छ है, यसको टेक्स्चर के छ र यो ओरिजिन कुन बेलामा कुन कालखण्डमा पृथ्वीको उत्पत्ति भएको कालखण्ड र त्यहाँ चाहिँ पानी बग्न थालेको, ढुङ्गा देखिन थालेको र त्यो पानी कहाँबाट आयो, त्यो ढुङ्गा कहिलेदेखि आयो भनेर त्यहाँ त्यो पानीले हानिरहेको जुन ढुङ्गा छ, खोपिल्टो पनि परिरहेको छ, यसलाई चाहिँ अब पेट्रोलोजिकल स्टडी गर्नुपर्ने हुन्छ, वैज्ञानिक पद्धतिद्वारा जानुपर्ने हुन्छ।
अच्छा, वैज्ञानिक पद्धतिद्वारा हामी लानु।
र त्यो गर्दाखेरि चाहिँ रेडियोमेट्रिक डेटिङ भन्ने यसको मेथोडोलोजी हुन्छ। र हाम्रो देश नेपालको विश्वविद्यालयहरूमा चाहिँ यो पेट्रोलोजिकल स्टडी गर्ने ल्याब र त्यो विधा सम्बन्धी अध्ययन गर्ने विभागहरू छैन। र त्यो भएको कारणले गर्दाखेरि यो रेडियोमेट्रिक डेटिङ गरेपछि चाहिँ यो रक कति हजार अर्थात् लाख वर्ष पुरानो हो, त्यो पुरानोको आधारमा किराँती पुर्खाहरूले त्यतिखेरसम्म त्यति लामो समयसम्म यो चिनेको रहेछ भन्ने हुन्छ। र किराँती पनि आज जो हामी भनिरहेको छौँ यसलाई पनि अब हिन्दू आर्य शास्त्रमा उनीहरूले चाहिँ उनीहरूको वाङ्मयमा चाहिँ किराँत भनेर लेखिदियो। खास हामी चाहिँ हो ओइरात, हामी ओइरातको सन्ततिहरूलाई चाहिँ उनीहरूले किराँत बनाइदिएर पछि किराँती भयो होइन।
ओके।
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्री केपी ओली र विश्वेश्वर प्रसाद कोइरालाको कुरा ठ्याक्क मिल्छ। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ हाम्रो जो जल जमिन र जङ्गल छ त्यो एरियालाई उनीहरूले कौशिकी हुँदै कोशी बनाएको त पछिल्लो समय हो। त्यहाँ चाहिँ हाम्रो सुम्दी होङमा होइन, पहिला हाम्रो जल जमिन जङ्गलको नाम हरेक हाम्रा आफ्नै छन् त्यहाँका नाम, जस्तो खुवालुङ भए अरू वा भन्ने हरेक छ हाम्रो त्यहाँको यो हाइड्रोनिम भन्छ, त्यहाँको खोला नाला नदीको नाम फरक छ।
पहिला कौशिकी थियो।
पछि आर्यहरू आइसकेपछि कौशिकी बनाउँदै पछि कोशी बनायो नेपाली भाषामा चाहिँ। त्योभन्दा अगाडिको चाहिँ अब यो खुवालुङ जुन ढुङ्गा छ त्यसलाई हाम्रो किराँती कुमारी भाषामा फुल्लु भन्छौँ र मुन्दुममा चाहिँ दुमालाप्चो पनि भन्छ। त्यहाँबाट चाहिँ आएको त्यो ढुङ्गालाई चिनेको उनको त्यति लामो इतिहास छ त्यहाँ है। त्यो लामो इतिहास भएको इलाका त्यही छेउछाउलाई नै विश्वेश्वर प्रसाद कोइरालाले सुम्दी होङमा भन्ने पात्रको नाम बिगारेर सुम्निमा भन्ने उपन्यास, यो चाहिँ साहित्यको नाममा उपन्यासको नाममा हाम्रो ओइरात सभ्यता अर्थात् किराँत सभ्यतालाई चाहिँ बिगारेर सोमदत्त बाहुन भन्नेले चाहिँ हाम्रो सुम्दी होङमालाई बिहा गरेको प्लट कथा देखाउँछ त्यहाँ। त्यो एज अ कस्तो भने पोलिटिकल प्लट पनि हो होइन, कथाको साहित्यको प्लट फरक हुन्छ र पोलिटिक्सको प्लट फरक हुन्छ है।
ओके।
त्यो अनुसार बिगारेर जसै हाम्रो सभ्यता हामीलाई गाली गर्ने गरेर बिपीले गर्यो, त्यसै गरेर आज केपी ओलीले हाम्रो नामानिशाना मेटाउने प्रयास हो यो, विकासको बाधक होइन। उनीहरूले यो मेटाउनुको लागि बहाना बनाएको हो, आएको छ।
भनेपछि षड्यन्त्रपूर्वक आएको छ यो कुराहरू।
र यसमा अब यो जहाज चलाउने जुन कुराहरू छ नि, त्योसँग जोडिएर आएको हुँदाखेरि अब स्टिमर सानो सानोको लागि यो फुटाउनु नै पर्दैन, आवश्यकै छैन है।
ओके।
र त्यो ठुलो जहाज कोशी सप्तकोशीमा अब चल्ने कुरा भएन, किनभने नेपालको जुन नदीहरूको प्रकृति छ त्यो नदी चाहिँ भनेको समुद्रको रूप होइन। अब ठुलो जहाज चाहिँ समुद्रमा चल्ने हो, नदी नालामा चाहिँ सानो स्टिमर चल्ने हो।
स्टिमर त अहिले चलिरहेको छ यता।
अहिले चलिरहेको छ, उनीहरूले चलाइरहेको छन्, देखियो पनि, त्यसको लागि यो फोड्नु पर्ने चाहिँ होइन। र दुईवटा कुरा हुन्छ, एउटा फुटाइहाल्यो र अर्को फुटाउनु पाएन। जस्तै अहिले आदिवासी जनजाति साहित्य तथा लेखक महासङ्घको अध्यक्ष हुनुभएको हाम्रो जो हुनुहुन्छ अध्यक्ष, उहाँले के भन्नुभयो भने ल यसलाई छुई मात्रै हेर त भन्न हामी किन साहस गर्दैनौँ भनेर भन्नुभएको छ उहाँले है। र त्यो च्यालेन्जमा चाहिँ अब के हुन्छ भन्नुहुन्छ भनेदेखि उनीहरूले छुएन एउटा सम्भावना, उनीहरूले यो फुटायो अर्को सम्भावना, दुईटा सम्भावना। त्यो दुईटा सम्भावना बिच मैले चाहिँ नयाँ कुरा दिने भनेको अब के हो भन्नुहुन्छ भनेदेखि यति कुनै पनि धार्मिक सांस्कृतिक अर्थात् हाम्रो किराँती समूहहरूलाई अब्जेक्सन हुँदैन भने खुवालुङको 4-5 वटा टुक्रा कसरी हुन्छ त्यो चाहियो हामीलाई र स्टडीको निम्ति।
सिस्टमेटिक स्टडीको निम्ति।
र त्यो स्टडी चाहिँ हाम्रो देश नेपालमा नहुने भएकोले अमेरिकामा पनि हाम्रा इन्डिजिनस प्रोफेसरहरू छन्, म उहाँसँग कन्ट्याक्ट राख्न सक्छु।
ओके ओके
युकेमा पनि छन्, म उहाँहरूसँग कन्ट्याक्ट राख्न सक्छु।
ओके। तपाईँ त डिल्ली पनि गइरहनु भएको छ।
अस्ट्रेलियामा पनि छन्, म उहाँ कन्ट्याक्ट राख्न सक्छु। र उहाँहरूलाई चाहिँ यो त्यहाँको विभागमा पेट्रोलोजिकल स्टडी गर्नको लागि हामी त्यो स्याम्पल पठाउँछौँ। र हामीले अब यो मिथक शास्त्रमा मात्रै आधारित रहेर धेरै गफ हाँक्ने होइन कि वैज्ञानिक आधारमा हाम्रो इतिहास यति लामो हो किराँतीहरूको यो देशमा भनेर प्रमाणित गर्नको लागि यो खुवालुङको पेट्रोलोजिकल स्टडी आवश्यक छ।
भनेपछि हिस्टोरिकल र साइन्टिफिकल चाहिँ प्रुफ गर्नको निम्ति त्यो कुरा
साइन्टिफिक प्रुफको लागि दुईटै कुरा भेटाउनुको लागि, एभिडेन्सको लागि।
एउटा हिस्टोरिकल भन्दाखेरि चाहिँ डाक्टर साहबलाई अलिकति मैले सजिलो पारेँ। हिस्टोरिकल चाहिँ इन the beginning किराँतहरूको जुन उत्पत्ति भयो अथवा त्यसलाई एउटा उत्पत्ति भनौँ होइन, जुन त्यहाँबाट एउटा हामी रिस्टोरेसनमा पुग्छ भनौँ न, एउटा पुरानो ठाउँमा त्यहाँबाट जुन सुरु भयो त्यो सुरु भएको ठाउँमा पुग्नको निम्ति चाहिँ यो कुरा गर्नु पऱ्यो होइन डाक्टर साहब?
हजुर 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 हो, यो चाहिँ कस्तो भनेदेखि अब यहाँ अहिले अब रिसेन्टली केपी ओलीकै निर्देशनमा के भइरहेको छ भने पशुपति हिन्दू विश्वविद्यालय स्थापना भइरहेको छ। त्यो विश्वविद्यालयको मूल उद्देश्य भनेको चाहिँ के हो रे भनेर मैले पढ्न पाएँ भने हिन्दू धर्म चाहिँ नेपालमै उत्पत्ति भएको भनेर प्रमाणित गर्नको लागि हो रे। र त्यस्तो त्यस्तो फन्टुस अपोक्रिफल कुराहरू, मनगढन्ता कुराहरू उनीहरूले प्रमाणित गर्नु खोज्दैछ बिना वैज्ञानिक आधारमा भने किराँतीहरूको त यस्तो ढुङ्गा, पाखा, पर्वत, पानी चिन्ने, जस्तो याक्थुङहरूलाई 22-28 खालको च्याउ हुन्छ उनीहरूकोमा, च्याउको मात्रै नाम त्यति फरक हुन्छ उनीहरूको। त्यस्तो ज्ञान भएको मान्छे, त्यस्तो ज्ञानको पुर्खा भएको मान्छे होइन, ज्ञानको चाहिँ त्यस्तो भास्ट हिस्ट्री भएको यो चाहिँ किराँती पुर्खाहरूको बारेमा अब हामीले साइन्टिफिक एभिडेन्स चाहिँ खुवालुङको टेस्टबाट गर्न सकिन्छ। त्यसलाई चाहिँ के भनियो? Radiometric dating.
Okay
carbon डेटिङमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि काठको र हड्डीको मात्रै परीक्षण हुन्छ।
okay
carbon डेटिङले चाहिँ 50,000 वर्ष पर मात्रै बताउन सक्छ र यो रेडियोमेट्रिक डेटिङले चाहिँ 50,000 भन्दा पर पनि
okay okay okay. त्यसले स्टडी गर्छ।
बताउन सक्छ। यसको चाहिँ डेट, एज बताउन सक्छ, यो ढुङ्गाको एज बताउन सक्छ।
ओके।
र यो ढुङ्गा जहिले त्यहाँ त्यो कोशीमा देखा पर्यो, अर्थात्
एक्जिस्टेन्ट भयो भनौँ न।
हाम्रो किराँती पुर्खाले त्यसलाई चिन्यो र उनले यसलाई चाहिँ धार्मिक आस्थाको चाहिँ केन्द्र बनाउँदै आयो। यो ढुङ्गा जति पुरानो हो किराँतीहरू पनि त्यति पुरानो हो भन्ने प्रमाणित हुन्छ। तर हिन्दूहरूको चाहिँ उत्पत्ति भनेको सिन्धु नदीबाट हिन्दू भयो भन्ने छ।
उनीहरूको चाहिँ हिन्दू प्रमाणित गर्नुको लागि सिन्धु नदी नै पुग्नुपर्ने हुन्छ है कि उनीहरूको। र अहिले मैले मेरो गाउँको कटुन्जेको स्थानीय इतिहासमा यो सबै के लागेको छु, उनीहरूको सबैभन्दा पुर्ख्यौली थलो पुग्ने भनेको कन्नौज हो। कन्नौज नेपालमा चाहिँ उनीहरू प्रवेश गरेको मात्रै कोही चाहिँ होइन।
ओके
अब यो बलिराज रावल रहेछ, बलिहाङ बलिहाङ पनि भन्थे, खासमा हाम्रो चाहिँ बालिङहाङ हो होइन, त्यसलाई बिगारेर त्यो बलिराज बनाएको रहेछ।
ओके ओके प्रोनाउन्सिएसन चाहिँ त्यस्तो हुन्छ।
र अर्को नागराज भन्ने छ। अब नागराजको चाहिँ इतिहास खोज्दै पहिलाउँदै जाँदा, पहिलाउँदै जाँदा, जरा पहिलाउँदै जाँदा मात्रै 7औं 8औं शताब्दीमा पश्चिम नेपालमा अहिलेको कर्णाली क्षेत्रमा खसान प्रदेशमा देखा पर्छ। त्यहाँ चाहिँ नागराज र बलिराजहरूको हिस्ट्री केलाउँदै जाँदाखेरि र त्योभन्दा उता केलाउँदै जाँदाखेरि बाहुनहरूको उत्पत्ति थलो अर्थात् उनीहरू आएको भनेको उनीहरू कि भट्ट हो उनीहरू, कि चाहिँ उपाध्याय हो, कि चाहिँ उनीहरू शर्मा हो। यो तिनटालाई उनीहरूले बिगार्दै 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 आएर अहिले अब पूर्वमा जस्तो मादी रामबेनी, सङ्खुवासभाको मादी रामबेनीमा 34वटा चाहिँ दालहरूको त्यहाँ चाहिँ वीरता छ। यसरी चाहिँ हाम्रो भूमि कब्जा गर्दै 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 गएपछि अहिले अब यो ढुङ्गामा सबैभन्दा पुरानो इतिहास लुकेको छ भन्ने सुईको उनीहरूले पाएको हुन सक्ने मैले अनुमान लगाएको छु। त्यो भएर उनीहरू यो फुटाउन चाहन्छ। र यो फुटाउनुभन्दा नै अगाडि अब हाम्रो किराँती सन्ततिहरूले चाहिँ के गर्नु पर्यो भने हामीले उहाँ विदेशीहरूको सिमाना रक्षा गऱ्यौँ, अब एउटा यो खुवालुङको हामीले रक्षा गर्ने आफ्नो सेना आफ्नो मान्छे बनाउनु पर्यो। र रातो दिन त्यहाँ कुनै पनि बेला यहाँ हिन्दू आतङ्कवादीहरूले अर्थात् पशुपति सेनाको मान्छेहरूले यो बम फ्याँकेर पनि उडाउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब संरक्षण गर्नु पर्यो। र उनीहरूले केही गरी त्यसरी नाश गर्न चाहेको छ भने उनीहरूको ब्याड इन्टेन्सन, इभल इन्टेन्सन त्यो हो भने त्योभन्दा अगाडि 4-5वटा टुक्रा प्लिज तपाईँहरूले जोगाउनुहोस्।
ओके,
र त्यो जोगाउने क्रममा रेडियोमेट्रिक डेटिङ स्टडीको लागि 4-5वटा टुक्रा भए पनि जोगाउनुहोस्, अर्थात् त्यहाँको केही कुरा खुर्किएर हुन्छ कि कसरी हुन्छ त्यहाँ हामीले त्यो लिनु पर्यो, किन यो चाहिँ ल्याबमा स्टडी गर्नुको लागि लिनु पर्यो।
रेडियोमेट्रिक स्टडीको निम्ति। ओके, पहिल्यै
अब त्यसको लागि टिम बिल्डिङ गर्दाखेरि मलाई पनि राख्नुहुन्छ भने म पनि जाउँला है कि, जस्तो हेलिकप्टरबाट पनि त्यहाँ गएर जान सकियो होइन। अर्थात् अब त्यहाँ डुङ्गा, किन पानीको बहाव त्यहाँ धेरै छ, सानो स्टिमर जान्छ जाँदैन होइन। त्यहाँ गएर अब तपाईँहरूको विश्वास अनुसार, हाम्रो विश्वास अनुसार टेक्नै हुँदैन भन्ने कुरा अब गर्नु भएन, टेक्नै हुँदैन त्यहाँ, त्यो लिनै हुँदैन, छुनै हुँदैन भन्ने कुरा भएन, किनभने फुटाउन आँटिसक्यो।
किनभने शत्रुले फुटाउन आँटिसक्यो।
वैज्ञानिक आधारको लागि रेडियोमेट्रिक डेटिङ स्टडीको लागि यो आवश्यक छ पेट्रोलोजीमा। र यो रकले चाहिँ हाम्रो इतिहास बोकेको छ। त्यो इतिहास बोकेको कारणले गर्दाखेरि त्यो इतिहास जोगाउन र नेपालमा इन्डिजिनस पिपल अर्थात् आदिवासी जनजाति किराँतीहरू चाहिँ यति वर्ष लामो रहेछ भनेर मूलवासी भनेर देखाउनुको लागि चाहिँ त्यो आवश्यक छ।
अथवा मूलवासी भनौँ न। हजुर।
र उनीहरूले चाहिँ अब नहुने नहुने यो मनगढन्ता कुरा अपोक्रिफाकै क्रममा अहिले अब यहाँ यो नेपालको झन्डाको जुन कुरा छ यसलाई पहिला चाहिँ आर्य पताका भन्थ्यो। यहाँ मैले हाम्रो देशमा सन्यासी गिरीहरूको कहाँबाट आएछ भनेर हिस्ट्री इतिहास खोज्दै जाने क्रममा उनीहरूको चाहिँ यहाँ एउटा सागर भन्ने पनि थर हुन्छ यो गिरिपुरी भारती सन्यासीमा। त्यो सागरमा चाहिँ उनीहरूले हामीले सागरसम्म विजय प्राप्त गरेको हुँदाले चाहिँ हाम्रो यो आर्य पताका भनेर यो यसरी देखाएको छ। र यो चाहिँ सबभन्दा पहिला 1774मा चाहिँ यसको रूप एकदम उल्टो छ हगि 1774मा। अनि यसैलाई पछि तपाईँको 1939मा चाहिँ यस्तो बनाएको छ, त्यहाँको चन्द्र सूर्य नै फरक छ। अनि त्यसपछि चाहिँ 1958मा आएर फेरि अर्कै चन्द्र सूर्य छ र 1962मा आएर चाहिँ यस्तो चन्द्र सूर्य छ। यो झुट आर्य पताकालाई चाहिँ नेपालको राष्ट्रिय झन्डा भनेर उनीहरूले प्रमाणित गरिरहेको छ। योभन्दा कतिौँ हजार वर्ष पुरानो हाम्रो खुवालुङमा हाम्रो इतिहास छ,
भनेपछि यो यसमा जोडिरहनु डाक्टर साहब, यो आर्य पताकालाई चाहिँ अहिले राष्ट्रिय झन्डा बनाइएको छ।
हजुर बनाएको छ। र यसमा चाहिँ अब
यो राष्ट्रिय झन्डा होइन यो।
एमएनओको साथीहरूले जलाउनु भयो, उहाँलाई जेल पनि हालेर अहिले भर्खर छोडिएको छ। र यसरी पुरानो कुरा अर्थात् खुवालुङलाई चाहिँ मासिन्छ भने फेरि अब यो आर्य पताका अर्थात् नेपाली झन्डाको इतिहास फेरि दोहोरिन्छ।
फेरि अब अर्कै मान्छेले यसलाई जलाउन सक्छ कि यसको चाहिँ मेन रुट भनेको सागरसम्म विजय गर्यो भनेको चाहिँ अब यो चाहिँ उनीहरूको यो तपाईँको जसै उनीहरू कन्नौजबाट माथि पस्छ, कन्नौजबाट यता नेपालतिर आउँछ अनि उनीहरूले यो सिन्धु नदीको सभ्यता, आर्य इन्भेजन थ्योरी अन्तर्गत सिन्धु नदीको सभ्यता नष्ट गर्दै जब उनीहरू पूर्व छरिन्छ र गङ्गा मैदानमा आउँछ, यही गङ्गा मैदानलाई यिनीहरूले चाहिँ सागर भनेको हो र सागरसम्म चाहिँ उनीहरूले जितेको कारणले गर्दाखेरि यो आर्य पताका भन्ने छ। आर्य पताकालाई चाहिँ पहिला झन्डा होइन, आर्य पताका, आर्य पताकालाई अहिले नेपाली झन्डामा रूपान्तरण गरिएको छ।
झन्डा होइन, पहिला झन्डा होइन, आर्य पताका।
त्यो रूपान्तरण मान्नु परेको छ।
अनि हामीले मान्नु परेको छ राष्ट्रिय झन्डा।
त्यस्तो गल्ती गल्ती छ भर्खरको कुरालाई भने हाम्रो खुवालुङ जस्तो पुरानो इतिहासलाई मास्नको लागि यिनीहरूले कुनै पनि बेला मैले भने हिन्दू सेना, पशुपति सेना, यो बस बस बजरङ्ग बल होइन, यो हरेक बलको चाहिँ कुनै पनि अतिवादीले कुनै पनि बेला बम पड्काएर उडाउन सक्छ।
आरएसएस भयो, बजरङ्ग बल है,
त्यो भएको कारणले गर्दाखेरि दिनरात त्यहाँ चाहिँ तपाईँहरूले अब हेरचाह गर्नु पर्यो, सेक्युरिटी गर्नु पर्यो होइन।
सेक्युरिटी गर्नु पर्यो।
अनि त्यो हेरचाहको साथसाथै केही यसको सानोहरू त्यो पानीले हिर्काई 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 त्यहाँ खोपिल्टा भएको छ, त्यो खोपिल्टाबाट केही कुरा चाहिँ अलिकति उक्काएर त्यसलाई संरक्षण गर्नु पर्यो ताकि हामीले पेट्रोलोजिकल स्टडी गर्न सकौँ।
हजुर।
त्यो पेट्रोलोजिकल स्टडी गरेपछि र रेडियो एक्टिभ डेटिङ पछि चाहिँ यो यति हजार वर्ष पुरानो हो यो ढुङ्गा भनेपछि किराँतीहरूले चिनेको उनीहरूको नलेज जुन छ, indigenous knowledge of this rock Khuwalung, त्यो खुवालुङ जत्तिकै पुरानो किराँतीहरू यो देशमा हो।
Okay, going to be proof है।
यो एभिडेन्स हुन्छ, हिस्टोरिकल र साइन्टिफिक एभिडेन्स हुन्छ। र अब हामीले केस बाई केस, हरेक केसमा हरेक कुरामा हामीले साइन्टिफिक एभिडेन्स राखेर संसारले पत्याउने गरी यो देशको शासकको चाहिँ चक्कर खाने गरी हामीले प्रस्तुत गर्नुपर्छ कि यो चाहिँ ढुङ्गा हान्ने मात्रै, कसैलाई मार्ने सिद्ध्याउने, कसैको अस्तित्व सिद्ध्याउने कुरा मात्रै होइन, कसैलाई फिजिकल यो कारवाही गर्ने, भौतिक कारवाही गर्ने कुरा हुँदैन होइन।
गुड।
यसमा चाहिँ साइन्टिफिक एभिडेन्स चाहियो, किनभने अब हामी सभ्य समाज र हामी चाहिँ के हौँ, रासनल ह्युमन बिइङ हौँ। अब हामीसँग रासनालिटी छ, त्यो रासनालिटीलाई प्रयोग गर्दै हामीले साइन्टिफिक एभिडेन्सबाट अगाडि बढ्नुपर्छ। हिस्ट्री हाम्रो त्यति पुरानो हो भने प्रमाणित गर्नुपर्छ। र हामीले चाहिँ पशुपति हिन्दू विश्वविद्यालयको मुख्य उद्देश्य भनेको हिन्दू धर्म नेपालमै उत्पत्ति भएको भनेर प्रमाणित गर्ने जस्तो फन्टुस कुरा, फट्याइ कुरा, मनगढन्ता कुरा गर्ने चाहिँ अब समय छैन, किनभने हामी रासनल बिइङ हौँ, हाम्रो रासनालिटी छ। किन हामी चाहिँ यहाँको इन्डिजिनस पिपल हौँ, आर्यहरूको आँखामा हामी अनार्यहरू हौँ, हामी अनागरिकहरू हौँ, हामी किनाराका नागरिकहरू हौँ, अर्थात् किनाराका हामी थर्ड क्लासका नागरिक पनि होइनौँ र हामी इतर हौँ उनीहरूको चाहिँ, इतर हौँ उनीहरूको शब्दमा। र बैरागी काइँलाले यहाँ एउटा चितुवाको बारेमा र हाँडी गाउँको चितुवाको बारेमा कविता पनि लेख्नु भएको छ यहाँ यही इतर कवितामा। त्यो धेरै इन्ट्रेस्टिङ छ र त्यो खुवालुङसँग चाहिँ धेरै मिल्छ।
इतर भनेको चाहिँ के हो डाक्टर?
इतर भनेको हामी अनार्य, आर्य भनेको चाहिँ ऊ शासक भयो, सत्ता शक्ति र स्रोत उसले 300 देखि 600 वर्षसम्म हालीमुहाली चलाइरहेको छ र उसले अब पनि त्यसै गरी चलाउन चाहन्छ र यहाँको ढुङ्गा माटो सबै कुराको उसले परिवर्तन गरेर यो उसले आर्य भूमि बनाउन चाहन्छ, जुन यो होइन।
नारी।
र यो सँगै अब के आएको छ भने खुवालुङको महत्त्वपूर्ण कुरा र हाम्रो हाइड्रोनिम भयो, लोकोनिम भयो, स्थान नाम भयो हाम्रो किराँती भाषाहरूमा र आदिवासीहरूको भाषामा। यो चाहिँ पश्चिमदेखि पूर्व, उत्तरदेखि दक्षिण सबै ठाउँमा यहाँको इन्डिजिनस पिपलहरूको भाषामा रहेको स्थान नामहरू छ, सांस्कृतिक नामहरू छ, खोलाको नाम छ, ढुङ्गाको नाम छ, जस्तै हामी खुवालुङ नै भइहाल्यो। त्यसलाई चाहिँ उनीहरूले मेटाउन चाहिरहेको छ। त्यो एकदम गलत हो। त्यो गलतलाई हामीले सुधार्नको लागि हामीले आफू अब सजग बन्ने दिन आएको छ।
ठिक छ डाक्टर साहब, यो कुरा हजुरले भनिरहँदाखेरि केही किराँती मूलको मान्छेहरूले नै त्यो ढुङ्गा भनेको त एउटा साधारण कुरा हो नि, त्यो ढुङ्गा फुटायो भने केही फरक पर्दैन, राजनीति नै रूपान्तरण गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो भन्ने तर्क पनि छ नि।
हजुर,
यो विषयमा डाक्टर साहब के भन्नुहुन्छ?
होइन, त्यो भनेको चाहिँ कस्तो हो भने डबल स्ट्यान्डर्ड कुरा हो। ल न त ठिक छ, सबै यहाँको आर्यहरूलाई चाहिँ यो देशमा कोही पनि हिन्दू छैन, यहाँ चाहिँ सबै बुद्धै बुद्ध छ, बुद्धिस्ट कन्ट्री हो भनेर चाहिँ घोषणा गर्नु न, मान्छ तिनीहरू?
मान्दैन त। ल त गौतम बुद्ध जन्मेको देश हो नि त यो। यो भनेको चाहिँ किराँतीको मात्रै सम्पदा होइन। यो देशको सम्पदामा यहाँ भएको इन्डिजिनस पिपल जो चाहिँ 59 चाहिँ इन्डिजिनस पिपल भनेर आइडेन्टिफाई गरेका छ। अनि अरू अहिले चाहिँ 92 चाहिँ भाषिक समूह, सांस्कृतिक समूहहरू जसलाई चाहिँ अल्पसङ्ख्यक भनेर राखेको छ, उनीहरू चाहिँ अबको आदिवासी जनजाति आयोगले उनीहरूलाई आइडेन्टिफाई गर्नै पर्छ होला। केपी ओलीको मान्छेले इसारा गरेको तिनवटा मगरै मगर राखेको चाहिँ मगर आदिवासी जनजाति आयोगले त्यो नगरलाई आफ्नो ठाउँमा छ, तर यो घाउ त बल्झिन्छ नै। ल न त ठिक छ, यो किराँतीको ढुङ्गा मात्रै हो, यसलाई फुटाउँ भने ल न त ठिकै छ, यो देश चाहिँ गौतम बुद्ध जन्मेको देश हो, यसलाई बुद्ध भूमि बनाऊ न त, मान्छ? कोही मान्छ? पुरा त्यहाँ छ क्या, उसको मात्रै हुनुपर्ने, उसको मात्रै जे पनि उसको शासकको मात्रै हुनुपर्ने। त्यो भएको कारणले गर्दाखेरि यो द्वन्द्व जन्मिरहेको छ र द्वन्द्व समाधान गर्ने धेरै तरिकाहरू छन्। त्यसमा हामीले हाम्रो बौद्धिकता, वैज्ञानिकता र हाम्रो मानवता जोडेर ल्याउनु पर्ने हुन्छ र त्यसमा हाम्रो रासनालिटी जुन छ ह्युमन बिइङको, त्यो रासनालिटीलाई भेटाउनु पर्ने हुन्छ।
ठिक छ डाक्टर साहब, अर्को यो कुरा अहिले हामी ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पृष्ठभूमिमा कुराकानी गर्दैछौँ र वैज्ञानिक कुराकानीमा अब हामी कसरी जाने भन्ने कुरा हामीले छलफल हुँदैछ होइन?
एकदम जोड्नुपर्छ, वैज्ञानिक आधार नभइकन त कुरै हुँदैन।
ठिक छ, ठिक छ। यो कुरा भनिरहँदाखेरि यसमा जुन राजनीतिक कुराहरू पनि जोडिएको छ होइन, अहिले पछिल्लो समयमा एमएनओ डिजिजी र एमएनओले यो कुरा उठाइराखेको छ।
एकदम
मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठन र मङ्गोल नेसनल अर्गनाइजेसनले यो कुरा उठाइराखेको छ।
हजुर।
उनीहरूले चाहिँ यो अहिले हजुरले जुन कुरा भनिरहनु भएको छ त्यो कुरा चाहिँ आर्यहरूले योजनाबद्ध तरिकाले नेपालमा यहाँको अहिन्दू मूलवासीमाथि निरन्तर आक्रमण गर्छ र अन्तिमसम्म हाम्रो सबै संस्कृति, सम्पदा, भाषा, लिपि सक्ने र पछिल्लो चरणमा आएर चाहिँ उनीहरूले चाहिँ जोग्राफिकल त्यो फिङ्गरलाई पनि एकदम ध्वस्त पार्ने भन्ने खालको कुरा चाहिँ उहाँहरूले लिइरहनु भएको छ। भनेपछि उहाँहरू राजनीतिक हिसाबमा राजनीतिक जुन एजेन्डा उहाँहरूले उठाउनु भयो, जुन मुद्दा उठाइरहनु भएको छ, उहाँहरू ठिक पोइन्टमा हुनुहुन्छ हो डाक्टर साहब?
होइन, यस्तो अब चाहिँ हजुर राजनीतिक पृष्ठभूमिमा अबको संसारमा होइन, यो पोस्ट कोलोनियल एरामा, यो हाम्रो रिवेकनिङको एरामा कोही पनि बाहुनहरूले यहाँ, कोही पनि आर्यहरूले यहाँ हामी त पुरै डिक्टेटरसिपमा अर्थात् हिटलरको बाटोमा हिँड्छु भन्यो भने त त्यसको अस्तित्व आफै नामेट भएर जान्छ, यो पक्का पक्की छ।
मैले राजनीतिक पृष्ठभूमिमा कुरा गर्दैछु।
र काङ्ग्रेसको एकजना हाम्रो किराँती वर्गकै नेता हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ खुवालुङको बारेमा नबोल भनेर टेन्सन दिएछ। अनि उहाँले लेख्नु भएको थियो, अब म यो छुइनँ काङ्ग्रेसमा भनेर चाहिँ भन्नुभएको रहेछ।
पत्रकारलाई
र म के भन्छु भने हाम्रो आदिवासीहरूलाई, सबै आदिवासीहरूलाई, किराँतीहरू मात्रै होइन, सबै आदिवासीहरूलाई, सबै मूलवासीलाई आजको संसारमा कुनै पनि राजनीतिको छातामा, कुनै पनि राजनीतिको छाता नओढेर पनि बाँच्न सकिने परिस्थिति छ।
अथवा सबै मूलवासीलाई।
जस्तै हामीले हाम्रो यो बौद्धिकताको पौठेजोरीमा अर्थात् हामीले आफूलाई आफ्नो पहिचानमा उभ्याउने क्रममा कुनै पनि राजनीतिक पार्टीको छातामा बसेर बाँचिरहेको छैनौँ। र जो हामी छौँ त्यस्तो इतर यो देशका मान्छेहरू, धेरै त्यस्ता मान्छेहरू छन् जो चाहिँ कुनै पनि पार्टीले मात्रै चारो दिएर बाँचेको छैन।
ठिक छ डाक्टर साहब, हजुरले
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नु पर्यो भने यो सम्पदा भनेको कुनै एउटाको मात्रै होइन। अब खुवालुङको एज पत्ता लाउँदाखेरि नेपाल कति हजार पुरानो हो भन्ने कुरा निस्किने भयो नि त।
थाहा हुने भयो नि त।
किनभने किराँतीहरूले चाहिँ यो देशमा जिजस क्राइस्ट जन्मिनुभन्दा अगाडि चाहिँ राज्य गरेको भन्ने छ, 29-32 पुस्ताको कुरा छ, होइन?
त्यो निस्किने भयो, डेटा निस्किने भयो नि त।
होइन, 2025 त यतिकै भइहाल्यो। र किराँतीहरूले चलाउँदै आएको चाहिँ उनीहरूको सम्बत एलेदोङ अर्थात् एलम्बा थोचे भन्छौँ हामी त्यसलाई, चाहिँ 5081 हो। र मैले भने कार्बन डेटिङले 50,000 वर्षको मात्रै चाहिँ डेट बताउन सक्छ र रेडियोमेट्रिक डेटिङले चाहिँ 50,000 भन्दा बढी बताउन सक्छ भने अब यो देश अर्थात् यो भूमि कति चाहिँ हजार वर्ष अर्थात् लाख वर्ष पुरानो होला त?
50,000।
That's what it is, that's the history. अमेरिकाको इतिहास 300 वर्ष पनि भएको छैन।
That will the make difference, होइन?
युनाइटेड स्टेट्स भनेको चाहिँ 300 वर्ष पनि इतिहास भएको छैन। त्यो भनेको रेड इन्डियनको भूमि हो, होइन? क्रिस्टोफर कोलम्बसले जुन गल्ती गर्यो र क्रिस्टोफर कोलम्बसको जुन अहिले मूर्ति ढालियो, त्यो मूर्ति त भानुभक्तको पनि ढलिसकेको छ। यो कुरा बुझ्नु पर्यो।
पृथ्वीले पनि ढालिए, पृथ्वीनारायण शाहको पनि।
त्यतिकै भानुभक्तको पृथ्वीनारायणको पनि ढाल्यो, त्यतिकै चाहिँ कोलम्बसको चाहिँ मूर्ति ढलेको छैन नि। अब त्यो हुँदा हुँदा चाहिँ अनि भीमसेन थापाको कसको मूर्ति पनि ढाले आर्यहरूले, गौतम बुद्धको मूर्ति पनि ढाले। हामीले जानु खोजेको त्यो द्वन्द्वमा हो, त्यो अशान्तिमा हो हामीले जानु खोजेको, बुद्ध भूमिमा त्यो जानु खोजेको होइन हामीले अशान्तिमा। त्यो भएर सबैभन्दा राम्रो यति विवेक छ भने, अझ मैले त अनुसन्धान गर्दाखेरि, आर्यहरूको अनुसन्धान गर्दाखेरि उनीहरूको चारै वेदमा गरेर 1073वटा ऋषि छन् र जुन पनि बाहुनको अर्थात् छेत्रीको अहिले हामीले वंशावली अर्थात् इतिहास पढ्दै जाने हो भने त्यो 1073 अर्थात् सप्त ऋषि नै उनीहरूको पुर्खा भनेर उनीहरूले दाबी गरेका छ।
फेरि त्यो ऋषि त एक्जिस्टेन्टमा छैन त।
र ऋषिमुनिको चाहिँ सप्त ऋषि र 1073 ऋषिको चाहिँ शाखा सन्तति हो भने अब नेपाल भूमिलाई त्यसरी बवाल गर्न पाइएन, अशान्ति फैलाउन पाइएन, यो पक्का कुरा हो। र त्यो ढुङ्गा खुवालुङ भनेको चाहिँ यो देशकै इतिहास हो।
डाक्टर साहब,
र किराँती दाजुभाइहरूले जोसँग सम्पत्ति छ, जोसँग कलम छ, जोसँग ज्ञान छ, जोसँग हेलिकप्टर पनि छ।
जोसँग मिडिया छ,
एकजना किराँती हाम्रै ओखलढुङ्गाकै किराँती अरबपति किराँती हुनुहुन्छ, उहाँ चाहिँ जेरोङ समुदायको हो। प्लिज फन्ड गर्नुहोस्, म रेडी छु त्यहाँ जान, स्टडी गर्न। त्यो स्याम्पल म पनि राख्छु, त्यो ढुङ्गाको स्याम्पल म पनि राख्छु, किनभने पेट्रोलोजिकल स्टडी हामीले गराउनुपर्छ। अब हामीले धेरै वैज्ञानिक पद्धतिमा जानुपर्छ, धेरै बकवास गर्नु हुँदैन।
अब त वैज्ञानिक पद्धतिबाट जानु पर्यो नि त।
यहाँ आर्यहरू भनेको चाहिँ बाहिर कुरा गर्छ एउटा, भित्र गर्छ एउटा, गर्छ एउटा, बाहिर बाहिर लोकाचार, भित्रभित्र पोकापार भन्ने समूहबाट यदि तपाईँ हामी अगाडि जाने, वैज्ञानिक समाजलाई वैज्ञानिक पद्धतिमा लाने हो भने हामीले त्यस्तो स्टडी गर्नै परिन्छ। खुवालुङको पेट्रोलोजिकल स्टडीले संसारलाई देखाउनेछ कि नेपाल भनेको कति पुरानो हो भनेर,
अथवा नेपालको मूलवासी इन्डिजिनस पिपुल कति पुरानो हो भन्ने कुरा चाहिँ प्रमाणित हुनेछ।
कति पुरानो हो भनेर प्रमाणित हुनेछ। किनभने सगरमाथाको रक फर्मेसन, सगरमाथा कसरी चुलियो भन्ने कुरा सबैलाई प्राय इन्टरनेसनल स्कलर्सहरूलाई थाहा छ।
अच्छा,
खुवालुङको बारेमा चाहिँ अलिकति थाहा छैन।
भनेपछि अब खुवालुङको बारेमा विस्तृत गर्नु पर्यो, विस्तृत बृहत रूपमा जानु पर्यो।
जानको लागि चाहिँ, संसारलाई चिनाउनको लागि चाहिँ खुवालुङको भग्नावशेष केही अलिकति चाहियो। त्यसमा चाहिँ तपाईँहरूले आफूलाई डिसरेस्पेक्ट भएको नठान्नु होला। र त्यहाँ टेक्नै हुँदैन भने हेलिकप्टरबाट गएर अब के हुन्छ प्रविधि, हेलिकप्टर ल्यान्ड नगरिकन त्यसको सानो सानो 4-5 टुक्रा निकाल्न सकिन्छ। अर्थात् तपाईँहरूसँग त्यस्तो प्रविधि छ भने अब त्यो अरुणको दोभान अथवा कुन कुन दोभानको वारिपारी घिर्लिङ लगाएर त्यहाँ डोरी टाँगेर बिस्तारै त्यहाँ नटिकिकन त्यसलाई लिन सकिन्छ भने होसियारीपूर्वक वैज्ञानिक अध्ययनको लागि खुवालुङको केही टुक्रा चाहियो भन्ने चाहिँ मेरो मान्यता हो। त्यो मैले नयाँ कुरा गरेँ, किनभने यो नयाँ कुरा अहिलेसम्मको जति पनि सामाजिक सञ्जालमा जति पनि विरोध आइरहेको छ, मिडियामा आएको छ, त्यो देखिएन।
मिडियामा होइन,
र यसको चाहिँ पेट्रोलोजिकल स्टडी हुनुपर्छ, यसको चाहिँ ढुङ्गा विज्ञान अर्थात् पेट्रोलोजीको चाहिँ त्यसको त्यो अध्ययन गर्नुपर्छ। यसको चाहिँ होइन रेडियो एक्टिभ डेटिङ भन्छ, कार्बन डेटिङले यसलाई भेट्टाउँदैन, भ्याउँदैन। कार्बन डेटिङ चाहिँ मात्रै काठको र हड्डीको हुन्छ, 50 वर्षसम्मको अपेक्षा गर्छ त्यो अध्ययनले, र रेडियो एक्टिभले चाहिँ त्योभन्दा पनि पर गर्छ। त्यो भएर अब हामी इतर मान्छेहरूले हामी मेन स्ट्रिममा आउनको लागि धेर गफ नगरौँ, काम गरौँ प्लिज। त्यहाँ चाहिँ सुरक्षा प्रदान गरौँ। अतिवादीहरूले त्यहाँ ढुङ्गा हान्ला, बम हान्ला, पेट्रोल बम हान्ला, ब्लास्टिङ हान्ला, किन उनीहरूको त हरेक छ नि त, सत्ता शक्ति र स्रोत भएपछि जे पनि हुन्छ, जस्तो पनि दुरुपयोग हुन्छ, त्यो देखिरहेको छ।
अथवा ब्लास्टिङ हान्ला होइन, जस्तो पनि दुरुपयोग हुन्छ।
त्यो दुरुपयोग नहोस् भनेर तपाईँ हामीले हाम्रो जीवनमा भएको 24 घन्टामा पालै पालो 24 घन्टा आँखा खुला गरौँ, हाम्रो दिमाग चलाउँ, अब हात नचलाउँ, ढुङ्गा नहानौँ, लात्ती नहानौँ, मुड्का नहानौँ, खुकुरी फिनिस गर्छु म त भनेर सुरेलहरू जस्तोले लाल रापचालाई त फिनिस गरिहाल्ने हो नि एकैछिनमा भनेर हाम्रो तातो रिस नदेखाउँ। हाम्रो होसको मदिरा पिउनु पर्यो। यति वर्षसम्म हामीले बेहोसीको मदिरा पियौँ र हामीले सबैहरू गुमायौँ, हाम्रो लग्यो, लुट्यो, फिनिस गर्यो। र यो इतर कवितामा पनि एउटा त्यस्तो कविता छ नरेश मुलिचाको, कहिले त्यो आउँछ मितको चाहिँ बहाना पारेर, कहिले आउँछ छोरीको बहाना पारेर, कहिले आउँछ ज्वाइँको चाहिँ बहाना पारेर, हामीलाई चाहिँ सबै चाहिँ अहिले विकासको बहाना पारेर खुवालुङ निल्नु, फुटाउनु, पानीमा बिलाउनु आइरहेको छ।
कहिले कुरैको बहाना पारेन होला।
त्यही यतिखेरसम्म हामीले बेहोसीको मदिरा पिइरहेको छौँ। अब हामीले होसको मदिरा पिउनु पर्यो, ज्ञानको मदिरा पिउनु पर्यो कि प्रमाणित गर्नु पर्यो। पेट्रोलोजिकल स्टडीमा सप्तकोशीमा मिल्ने एउटा अरुणको कुनै दोभान छेउतिर पाइने खुवालुङ जो किराँती पुर्खाहरूले चिन्दै आएको छ र त्यसलाई खुवालुङ नामाकरण गरेको छ, त्यो हाम्रो मौलिक पहिचान हो। मूलवासीहरूको, आदिवासीहरूको, नेपालकै पहिचान हो। त्यो पहिचानलाई हामी मेट्न नदिउँ। होसको मदिरामा कुरा गरौँ, होसमा कुरा गरौँ, त्यसलाई साइन्टिफिक स्टडी गरौँ, ल्याबमा लैजाउँ। त्यसको लागि 4-5 वटा सानो सानो टुक्रा चाहियो मलाई। लाखौँ वर्ष त्यो नदीको पानीले हान्दा हान्दा खियाइसकेको खुवालुङ अब लाल रापचाले एक दुई सानो टुक्रा माग्दाखेरि, 4-5 वटा टुक्रा माग्दाखेरि, किराँती समुदायले 2, 4, 5 टुक्रा माग्दाखेरि होइन यो त हाम्रो आस्थामाथि प्रहार हुन्छ भनेर तपाईँहरूले विरोध जनाउनुभन्दा पनि वैज्ञानिक अध्ययनको लागि ठिक छ भनेर तपाईँहरू तम्सिनुहोस्। हामीले त्यसको लागि तयारी गर्नुपर्छ, त्यसको लागि हामीले गृह कार्य गर्नुपर्छ र त्यसको लागि हामीले संसारभरि चिनाउनुको लागि तयारी हुनुपर्छ।
डाक्टर साहब हजुरले ठिक छ, हजुरले डाक्टर साहब हजुरले यो कुरा भनिरहँदाखेरि हामीले यो डिप स्टडी गर्दैछौँ होइन, यो डिप स्टडी गर्नको लागि त्यहाँ त हेलिकप्टर चाहिला, साइन्टिस्टहरू चाहिन्न, वैज्ञानिकहरू चाहिला होइन, त्यहाँको अब हिस्टोरियन व्यक्तिहरू, देश विदेशको इन्टरनेसनल राष्ट्रिय अन्तर्राष्ट्रियको मान्छेहरू पनि चाहिला होइन, त्यो त त्यत्तिकै गर्नु भएन नि त।
यसको ल्याब स्टडी हुन्छ। हजुर, त्यो पनि चाहिन्छ।
एउटा समग्र त्यति अध्ययन गर्नको निम्ति अध्ययन गरे अथवा कसै चाहिँ भनौँ न अब फन्ड त्यसको जुटाउने मान्छे भयो भने, स्पोन्सर गर्ने मान्छे भयो भने कति जति लगानी लाग्ला? कि यति अध्ययन गरेपछि हजुरलाई त केही थोरै होला नि
बजेटिङको कुरा यताउति कुरा कस्तो छ भने हाम्रो इन्डिजिनस पिपलमा अथाह सम्पत्ति छ, that can be counted in later numbers.
बजेटिङको कुरा।
अहिलेको यो लेटर इन्भेन्सन जुन ह्युमन सिभिलाइजेसन, ह्युमन सोसाइटीमा यो पछिल्लो अङ्क चाहिँ जुन इन्भेन्सन भयो त्यसमा रोमनहरूको अलिकति अनि गफ लगाउँछ आर्यहरूले, हामी आर्यहरूको अलिकति भनेर गफ लगाउँछ नि होइन। त्यो इन्भेन्सनमा नन काउन्ट धनी छौँ हामी। यति हो एक्सन र त्यसको लागि रेडिनेस चाहियो।
ओके,
र यसमा अब त्यहाँ हेलिकप्टर उडाएर लाँदाखेरि हेलिकप्टरको अब एक दिनको म भनिहाल्छु त्यो 80,000 लाग्छ होइन, 80,000 लाग्छ
जाँदा 80,000 आउँदा 80,000 होइन?
ल भनौँ न। त्यो चाहिँ कस्तो भने टु वेको 80,000 हो नि त, टु वेको 80,000 हो। ल मानिलिउँ अब टिम फर्मेसन गर्ने यताउता चाहिएला। अहिले चाहिँ सबभन्दा पहिला हामीलाई चाहिएको कुरा के हो भन्नुहुन्छ भने त्यसको स्याम्पल चाहियो, खुवालुङको स्याम्पल चाहियो,
स्याम्पल चाहियो, खुवालुङको स्याम्पल चाहियो। त्यो चाहिँ अब यो नेपालमा हुँदैन, बाहिर ल्याबमा स्टडी।
स्टडी गराउनुपर्छ। अर्थात् हामी टिम झेकाउँला अथवा त्यो टिमले पनि त्यही भन्छ, उसको ल्याबको सामान सबै बोकेर आउनु सक्दैन नेपालमा, म त्यहाँ लान्छु भन्छ होइन, अर्थात् के भन्छ।
यहीँ लानु पर्यो।
र त्यसको लागि म पनि इन्भल्भ हुन चाहन्छु, किनभने हाम्रो यो अब साइन्टिफिक स्टडीमा हाम्रो मेथोडोलोजी जुन छ हामीले गर्ने, संसारको सबै विज्ञानमा मेथोडोलोजी त्यही हुन्छ। यति हो, एपारेटस अर्थात् डिभाइसमा फरक पर्छ।
ओके।
साइन्समा इन्टरप्रिटेसन गर्नेको कार्बनको यो हुन्छ, कार्बनको यो कार्बन यसरी हटाउँछ, उनीहरूले हरेक सूत्र प्रयोग गर्छ होइन। अब हामी समाज विज्ञानमा चाहिँ विभिन्न एभिडेन्सहरू चाहिँ यो हो भनेर हामी ल्याउँछौँ। र नेचुरल साइन्स अर्थात् पेट्रोलोजीमा चाहिँ डिप त्यो मेटेरियलको चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। हामीले चाहिँ इभेन्ट्स अर्थात् कल्बिम अर्थात् मोर्फिम अर्थात् फोनिमको हामीले एनालिसिस गर्छौँ।
Okay okay.
त्यो फोनिम भनेको चाहिँ मटेरियलमा के हो भन्नुहुन्छ भनेदेखि त्यसको चाहिँ न्युट्रन पेट्रोन सम्म हामी जान सक्छौँ, न्युक्लियससम्म जान सक्छौँ, electron proton न्युट्रनसम्म हामी जान सक्छौँ।
Electron, proton, neutron, neutron हजुर।
त्यतिसम्म हामीले डिभाइड गरेर हेर्न सक्छौँ, डिभाइड गरेर र त्यसको प्रोसेसलाई हेर्न सक्छौँ।
ओके।
त्यसमा चाहिँ अब हामी सोसल साइन्सको मान्छे पनि अब इन्भल्भ हुनुपर्छ भन्ने मेरो हो र म पनि जान चाहन्छु त्यसमा, I'm interested होइन।
ओके ओके।
किनभने हामीसँग यो अहिले सौन्दर्य शास्त्रको कुरा आयो, Khualung itself is part of that aesthetics of indigenous people. Aesthetics अर्थात् सौन्दर्य शास्त्र भनेकै खुवालुङ एउटा पार्ट हो। त्यसमा चाहिँ हाम्रो के छ, कल्चरको कुरा छ, त्यसमा हाम्रो प्र्याक्टिसको कुरा छ, त्यहाँ एउटा ब्युटी छ, त्यहाँ एउटा नलेज छ, त्यहाँ एउटा चाहिँ एन्सेन्ट डेटिङ छ, डेट छ, त्यो डेटिङ डेट छ त्यहाँ चाहिँ होइन।
एउटा ब्युटिनेस छ भयो त्यहाँ त। डेट।
त्यो चाहिँ रेडियो एक्टिभ डेटिङ गर्नु पर्यो। कार्बन डेटिङमा कन्फ्युजन नहुनु होला। कार्बन डेटिङ भनेको मात्रै 50,000 वर्षसम्मको लागि गर्छ, रेडियो एक्टिभ डेटिङले चाहिँ त्योभन्दा परको चाहिँ गर्छ।
त्यो त एउटा डाक्टर साहब एउटा हिस्टोरियन इभिडेन्स भयो नि त होइन? जब हामी एउटा जुन वैज्ञानिक पद्धतिबाट हामी जान्छौँ त्यसपछि त एउटा हिस्टोरियन इभिडेन्स भयो नि त, ठुलो हिस्टोरियन इभिडेन्स भयो।
हो एकदम हजुर, हो, त्यो हिस्टोरिकल कुरा भयो। र त्यो चाहिँ कस्तो भने अहिलेसम्मको जस्तै अब एन्थ्रोपोलोजीलाई पनि च्यालेन्ज हुनसक्छ। यो एन्थ्रोपोलोजीले चाहिँ के भनेको छ भने युनिसेलुलरबाट चाहिँ मल्टिसेलुलरमा जब आयो, अफ्रिकाबाट चाहिँ स्प्रेड भएको र स्प्लिट भएको भन्ने थ्योरी छ मान्छेहरूको।
त्यो
तर अब यो ढुङ्गा चाहिँ पहिला अब यिनीहरूले जुन रामापिथेकस भने, रामापिथेकस भनेको चाहिँ केपी ओलीले अहिले हामी आर्य त रामापिथेकसको पो सन्तान हौ भने जस्तो कुरा गर्छन्, त्यो होइन। किनभने रामापिथेकस भनेको चाहिँ मान्छेको रूपमा थिएन, त्यो चाहिँ बाँदरकै रूपमा थियो। अनि त्यसलाई पनि पछि स्टडी गर्दा के थाहा भयो भने त्यो शिवापिथेकस रहेछ, त्यो चाहिँ ओराङउटाङहरूको चाहिँ स्पिसिज हो भन्ने भयो। त्यो चाहिँ मान्छेमा चेन्ज भएकै थिएन। भनेको चाहिँ यो किराँती पुर्खाहरूले खुवालुङ चाहिँ चिनेको चाहिँ वर्ष थाहा भएपछि ह्युमन सिभिलाइजेसन नेपालमा त्यो बेलादेखि थिएछ भन्ने चाहिँ स्वतः प्रमाणित हुन्छ नि त।
एउटा ठुलो प्रमाण भयो।
एकदम प्रमाण हुन्छ, एकदम प्रमाण हुन्छ। किनभनेदेखि हामीले आजसम्म अफ्रिकाको जुन सेन्टर हो ह्युमन सिभिलाइजेसनको भनेका छौँ, अनि त्यसपछि पेकिङ मानवको जुन कुरा गरेका छौँ उत्तरी चिनको, र यो ढुङ्गाको चाहिँ त्यसरी रेडियो एक्टिभ डेटिङ गर्न पाइयो भने त पृथ्वीको उत्पत्ति हुँदा र यहाँको खोला नाला चाहिँ उत्पत्ति हुँदा अर्थात् सगरमाथा चाहिँ चुलिँदाखेरि, सगरमाथा प्राकृतिक रूपले त्यसरी चुलिँदाखेरि चाहिँ कसरी त्यतिखेर किराँती पुर्खाहरूले चिन्यो त यो ढुङ्गा भन्ने हुन्छ क्या। यो ढुङ्गा चिनेर यिनीहरूले भाषा डेभलप गरेर खुवा लुङ, वा भनेको पानी छ, लुङ भनेको ढुङ्गा छ, खु भनेको अब उनीहरूको त्यो विशेष अर्थ छ त्यहाँ। अब यो डाक्टर तारामणि राईको एउटा प्रेजेन्टेसन पनि देखेका थिएँ, खुको उनले चाहिँ के अर्थ लगाएको छन्, वा चाहिँ पानी सबैमा मिल्छ होइन, लु र लुङ पनि ढुङ्गामा मिल्छ होइन।
लुवा त पानी हुन्छ।
डाक्टर तारामणि राईले पनि केही गरेको त्यतिखेर ठ्याक्कै मैले देखेका थिएँ। तर डाक्टर तारामणि राईले पनि यो पेट्रोलोजिकल स्टडी यसलाई कनेक्सन गर्नुपर्छ भन्ने आर्गुमेन्ट मैले त्यहाँ देखिनँ। यो चाहिँ नयाँ विषय हुनसक्छ।
थिएन थिएन।
हजुर हजुर,
नयाँ के भन्छ, नयाँ पत्रिकामै उहाँले लेख लेख्नुभएको थियो, त्यहाँ यो पेट्रोलोजिकल र जुन यो म्याथमेटिकल भन्ने कुरा उहाँले त्यहाँ गर्नुभएको छैन।
यो त मेटेरियलको चाहिँ जसरी चाहिँ नेचुरल साइन्समा होइन, फिजिक्समा, केमिस्ट्रीमा, बायोलोजीमा जस्तै गरेर गर्न सकिन्छ, मेटेरियल अन्तर्गत यसलाई हाल्न सकिन्छ, पेट्रोलोजीमा हाल्न सकिन्छ होइन। त्यो स्टडी गरिसकेपछि त्यो ढुङ्गा चाहिँ कहिलेदेखि चाहिँ त्यो खोलामा परेछ त, अनि त्यो खोलामा चाहिँ कहिले त्यो किराँतीहरूले चिनेर नाम राख्यो त, खुवा लुङ होइन, खुवा लुङ होइन, तिनवटा छ त्यहाँ मर्फिम, खु वा लुङ, तिनवटा मर्फिम। अनि उनीहरूको भाषा त त्यति पुरानो भन्ने हुन्छ, भाषा पनि त्यति पुरानो, त्यो जाति पनि त्यति पुरानो र सभ्यता पनि त्यति पुरानो।
सभ्यता पनि त्यति पुरानो।
किन उनीहरूले प्रकृतिसँग बसेर पूजा गरेर हिमाललाई देखेर चाहिँ त्यो तोर्मा बनाएको भन्छ होइन, हिमाललाई देखेर तोर्मा बनाएको भन्छ। भनेको त्यो जाति चाहिँ कति पुरानो हो भन्ने चाहिँ हुन्छ के बा।
हिस्टोरियन इभिडेन्स आउने भयो क्या।
हिस्टोरिकल भन्नुपर्छ, हिस्टोरिकल एभिडेन्स।
हिस्टोरिकल।
र यो इन्टरभ्यू सुनेर चाहिँ हाम्रा त्यस्तै चाहिँ अतिवादीहरूले फेरि लु यो ढुङ्गालाई त तुरुन्तै मासिहाल्नुपर्छ भनेर रातो दिन यसलाई चाहिँ हान्न सक्छन्, बम हान्न सक्छन्। त्यो भएर जो जो किराँती साथीहरूले अहिले तुरुन्तै हेर्नुहुन्छ र तपाईँ आफैले पनि त्यो इलाकाको साथीहरूलाई अब फोन गरेर यो प्रसारण गर्नुभन्दा अगाडि फोन गरेर ल है साथी हो कुरा यस्तो छ, यो एकदम पुरानो कुरा रहेछ, यसरी चाहिँ पत्ता लाग्छ भन्नुभएको छ फलाना मान्छेले, प्लिज यसको चाहिँ दिनो रात त्यहाँ चाहिँ अब रखवारी गर्नु पर्यो, सेक्युरिटी गर्नु पर्यो, रखवारी गर्नु पर्यो, एकदम रखवारी गर्नु पर्यो होइन।
सेक्युरिटी गर्नु पर्यो, सुरक्षा दिनु पर्यो।
रखवारी नगरिकन यो चाहिँ हुँदैन। यो ढुङ्गाको उमेर पत्ता लगाउनु भनेको किराँतीहरूको सभ्यता र किराँतीहरूको उमेर पत्ता लगाउनु, मूलवासीको चाहिँ त्यहाँ चाहिँ उमेर पत्ता लाग्नु हो र त्यो उनीहरूको एज पत्ता लाग्नु हो होइन।
यहाँको मूलवासीहरूको भनौँ न, मूलवासी भूमिपुत्रको भनौँ न, होइन? मूलवासी भूमिपुत्रको भनौँ न।
र उनीहरू कहिलेदेखि त्यो यहाँ होइन प्यालियोलिथिक नियोलिथिक भन्छ, हरेक त्यो एन्थ्रोपोलोजी गरेको डिभिजन छ, त्यो स्टडीमा चाहिँ anthropology also has to now think in another way भनेको they have to revise their theory.
okay. अन्थ्रोपोलोजीलाई मात्र नभएर सोसियोलोजीहरूलाई पनि एप्लिकेबल गर्ने भयो नि त यता त।
मा पनि कुरा आयो उनीहरूले कसरी समाजको विकास गर्यो भन्ने कुराको लागि पनि यो सबभन्दा ठुलो एभिडेन्स हुन्छ, सपोर्ट हुन्छ। त्यही भएर हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो ज्ञान भनेको चाहिँ त्यो ढुङ्गासँग जोडिनु भनेको चाहिँ त्यो उमेरसँग पनि जोडिन्छ क्या। त्यति पुरानो छ, हामी त्यति पुरानिया छौँ। यो भनेको चाहिँ
यो त मिथोलोजी मात्र भएन नि त, होइन?
कुनै पनि भट्ट आएर नागराज र बलिराजको चाहिँ दरबारमा आएर शरण मागेर है, शरण मागेर यहाँ सृजना गरेको इतिहास होइन यो। यो भनेको त before such people invaded this land भन्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो यति महत्त्वपूर्ण कुरा छ खुवालुङ। हजुरहरूले एउटा पक्षबाट हेर्नुभयो, मैले चाहिँ यसलाई वैज्ञानिक पक्षबाट अर्थात् रेडियो एक्टिभ डेटिङको पक्षबाट यसरी मैले बहस गरेँ र यो बहसमा चाहिँ तपाईँहरूले सजग हुनु पर्यो। यो सजगता अपनाइयो भने हामी कति पुरानो मानव सभ्यता हौँ भने हामी सबैको चाहिँ प्रमाणित हुनेछ। हाम्रो यो सबैको सम्पत्ति हो होइन। यसमा चाहिँ अब हाम्रा जति पनि हुनुहुन्छ उद्योगपतिहरू, हेलिकप्टरपतिहरू, प्लिज यो चाहिँ हामीलाई त्यहाँ लगेर यसको चाहिँ संरक्षणमा हामीलाई लगाइहाल्नुहोस्। हामी अरू लेख्छौँ, अरू वैज्ञानिक अध्ययन गराउँछौँ। धेरै पक्ष छ यसको। यसको चाहिँ भनेको कुनै पनि राजनीतिको अर्थात् कुनै पनि विकासको यो मात्रै सम्बन्ध होइन र कुनै पनि ठुलो पानी जहाज यो खुवालुङ भएको ठाउँमा आउने छैन। स्टिमर चलाउनुको लागि यो ढुङ्गालाई नै उडाउनु पर्छ भन्ने छैन, किनभने त्यहाँ पानीको गहिराइ नाप्न सकिन्छ, फिल्ड स्टडी गर्न सकिन्छ। फिल्ड स्टडीको कुनै पनि डिपिआर यहाँ हामीले पढ्न पाएको छैन। त्यो डिपिआर कुनै पनि इन्डिजिनियस पिपल अर्थात् मूलवासीहरूलाई दिइएको छैन, किनभने डिपिआर भनेको चाहिँ के हो भने त्यो किनारादेखि त्यो ढुङ्गा भएको चाहिँ डिस्टेन्स कति छ र यसको चाहिँ डिपनेस कति छ र यसको चाहिँ के हो त, यो कति छ भन्ने कुरा पनि छैन र यो ढुङ्गा कति पुरानो हो भनेर कसैले भनेको पनि छैन।
हाइट कति छ होइन?
र अब हामी चाहिँ त्यसको खोजी गर्दैछौँ। जब तिमीले हाम्रो इतिहास नाच्न खोज्यौ, त्यो इतिहास अब हामीले खोज्दैछौँ कि त्यो भएको कारणले गर्दाखेरि अब उहिलेको गोप्य किराँती अर्थात् अरूको लागि बन्दुक हानिदिने किराँती नसोच्नु। अबको किराँती भनेको ज्ञानको बन्दुक तयारी गरेर सार्प गरेर अर्थात् तिखारेर बसेको किराँती हो। र यस्तो रेडिमेड अब तम तयार वनको काँडा जस्तो तिखारिएको किराँतीलाई अब नजिस्काउनु है कि। जति पनि यो आर्य मयौँ भन्ने छ सत्ताधारीहरूले, स्रोतधारीहरूले, वनको काँडालाई कसैले तिखार्नु पर्दैन। यहाँको मूलवासी आदिवासीहरू भनेको वनको काँडा हो। अब यो हाम्रो काँडा, ढुङ्गा, बाटो, नदी, नालालाई छुनु नखोज्नु, त्यो गर्यो भने तिम्रो गल्ती हुन्छ। जस्तै अब यहाँ हाँडी गाउँमा चाहिँ 7 चोटि गोली हान्यौ नि चितुवालाई, अब हाम्रो चाहिँ स्याका भन्छौँ, त्यो हाम्रो आदिवासी टोटेम हो, हाम्रो जातीय टोटेम हो। यहाँ बैरागी काइँलाको कविता पढ्दा पनि भइगयो इतर कवितामा हो कि। त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई छक्क्याउनु नखोज्नु। अब हामी चाहिँ बेहोसको मदिरा पिइरहेको छैनौँ, होसको मदिरा पिउने धेरै तिखारिएको वनको काँडा जस्तो किराँतीहरू यो देशमा छ। खबरदार शासकहरू, स्रोतको दुरुपयोग नगर, स्रोतको दुरुपयोग, सत्ताको दुरुपयोग नगर।
सत्ताको दुरुपयोग, स्रोत र सत्ताको दुरुपयोग होइन दर्पण?
त्यो दुरुपयोग गरिस् भने तेरो आफ्नै चाहिँ अन्त्य निश्चित छ। र यो बुद्ध भूमिमा यदि त्यस्तो नै विकास चाहन्छ भने हामीलाई बुद्धको जस्तो विकास चाहिन्छ। र आर्य पताकाको कुरा फेरि पनि सजग हुनु, सजग हुनु र किराँतीहरूलाई अर्थात् यहाँको भूमिपुत्रलाई अर्थात् मूलवासीलाई, आदिवासीलाई फेरि पनि गाई मारेर खान्छस् भनेर जेल नहाल्नु है कि। जेल हालिस् भने फेरि वनको काँडाले तँलाई के गर्छ थाहा पाउनु र सबै होसको मदिरा पिएर किराँतीहरू अघि बढ्नु। मेरो यही नै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आशेवारो नमस्योल सेउ।